साथीहरू नमस्कार। आजभन्दा एक महिना अगाडि मलाई यस्तो एकदमै क्रिटिकल अवस्थामा परेको थिएँ। अनि मैले टाटासँग अपोइन्टमेन्ट लिएर नै मैले गाडी चाहिँ फेरि चाहिँ चार्ज मतलब 10 दिन गाडी राखेर अनि ब्याट्री रिपेयरिङ गरेर लिएर आएको हो है। 21% ब्याट्री छ, यसले चाहिँ 49 किलोमिटर देखाइराखेको छ। मैले आज चाहिँ फेरि अर्को ट्रायल हान्दैछु। अब यो गाडी कहाँसम्म पुग्दो रहेछ, कति पर्सेन्टमा भनेर। म खास जानुपर्ने पूर्वी चितवनको पिठुवा हो। अहिले म भरतपुरको मिलन चोकबाट अगाडि बढेँ। अब यो मैले एसी लगाइराखेको छु। एसी लगाएरै म कहाँसम्म पुग्दो रहेछ एकचोटि ट्रायल हाने है त। अब हेरौँ कस्तो देखिँदो रहेछ, यसको के फिडब्याक आउँछ, त्यसपछि म तपाईँलाई त्यसको रेकर्डिङ दिनेछु। यसले चाहिँ तपाईँको कस्तो किसिमको माइलेज दिन्छ, म एकचोटि आज रिस्क लिने भएँ है त। अहिले 20% देखाएको छ, 51 किलोमिटर अझ अगाडि बढ्न सकिन्छ भन्ने कुरा देखाएको छ। अब मैले चाहिँ यसलाई अगाडि बढ्दैछु। मैले अब त्यति धेरै रिस्क बोकेर टाढा चाहिँ गइनँ, घुमाइ फिराइ यता त्यता गरेर म 15%सम्म झार्छु। अहिले 19%मा झरेको छ। सामान्यतया 19%मा पहिला पनि त्यस्तो कुनै समस्या चाहिँ आउने गरेको थिएन। लगभग 18%बाट तल झरेपछि यो समस्या आउने भनेको। अहिले 17%मा झरेको छ, तैपनि अलार्म चाहिँ दिएको छैन। अब म हेर्छु अझ, अब 2% घटाएपछि चाहिँ मैले स्टप गर्छु। अनि अर्कोचोटि फेरि त्यस्तै अवस्थामा चाहिँ मैले फेरि 10%लाई चाहिँ टार्गेट राखेर अलिक कोसिस गर्नु पर्ला। अहिले 15% बाँकी राखेको छ। अब 15% ब्याट्रीमा पनि खासै केही वार्निङ अथवा अलर्ट दिएको छैन। अब चाहिँ म स्ट्रेट फरवर्ड घरै जान्छु सिधै है त। घर लगेर अब चार्जमा राख्नु पर्ला। अहिले 14% बाँकी रहेको छ। 14% बाँकी रहँदाखेरि पनि कुनै पनि किसिमको वार्निङ सिग्नलहरू दिएको छैन। अब मैले यहाँभन्दा धेरै हिँड्नुपर्ने ठाउँ छैन। अब आउने दिनहरूमा मैले यसलाई फेरि ट्रायलको रूपमै हेर्नेछु। सो आजको ट्रायल चाहिँ पास। Thank you Tata.